माओवादी भन्दा खतरनाक बन्दुकको डाल लिएर निस्किन छन् डिजिटल युगको युवाहरू। प्रचण्डकै अहिले बोलेको भाषामा जुङ्गा देखेको आधारमा एकचोटि नमस्कार गरेमा प्रचण्डको बखान गर्छन् भने त्यो जस्ट मान्छेको रूप मात्रै हो, बुद्धि विवेक नभएको मान्छे हो।
अस्तिसम्म गठबन्धनको रक्षा कि रक्षा भनेर
लानु चौधरी पनि 10 वर्ष बुद्धि विवेक बिग्रेको थियो प्रचण्डको पछाडि, बाबुरामको पछाडि लागेर।
गठबन्धनको
2006 साल 7 सालदेखि भट्टी खोलेको अनि एउटा स्वतन्त्र व्यक्ति आइदियो भने त्यो वारा अध्यक्ष जस्तोलाई पिर पार्ने मूल्य। नारायण काजी श्रेष्ठ र पुष्प कमल दाहाल प्रचण्ड जहाँ जहाँ गयो त्यो पार्टीमा क्यान्सर लाग्छ लाग्छ। मिडियामा आओस् त मिस्टर लानुराम चौधरी रङ बनेको भनेर आइदियोस् त मेरो अगाडि। यो देशको अपराधी प्रचण्ड र गिरिजाप्रसाद कोइराला यस्ता मूल्यलाई घरिघरि जिताउने मूल्यहरू अनि भन्ने फलानेले बिगार्यो। के हेरेर बस्या मूल्य? स्वस्तिक चिन्ह तिम्रो हातमा छ। काठमाडौँको फोहोर व्यवस्थापन जनताको मानसिकता समस्या हो। मुख्य सचिव भएर इकोनोमिक्समा पिएचडी गर्ने मूल्य युवराज खतिवडा जस्ता भेजा नलायकलाई आज सफलताको लागि एमसिसी ल्याएको भने आज नेपाल राष्ट्र ब्याङ्क किन खाली छ? राजस्व माफी गर्ने एमसिएल को हो? त्यसको बाउ हो। अहिले यही देश कङ्गाल हुनुको अझै कर्मचारी तन्त्रले पनि सिद्ध्याएको।
म्हणजे बालेनलाई त्यहाँ चुनौती छ
यसमा बालेनलाई असफल को कसले बनाउँछ म तपाईँलाई भन्छु,
भनिदिनुहोस्।
त्यहाँ बसेका कर्मचारी। किनभने त्यहाँको आज यो देश यदि सिद्धिएको छ भने आजको दिनसम्म हामीलाई नेतालाई मात्रै गाली गऱ्यौँ। आज यो देश सिद्ध्याएको पहिला सिद्ध्या नेताले जुन दिनदेखि खिलराज रेग्मी आउनुभयो र स्थानीय सरकार को प्रतिनिधि आएनन्, यो बिचमा कर्मचारीले गाउँपालिका चलायो, के अरे सरी गाविस चलायो, सिद्ध्याएकै हुन्। यसमा दुई मत छैन, हिम्मत छ भने आइजाऊ। तपाईँहरूको जजमेन्ट त हामीले ग्राउन्ड लेभलबाट गरिरहेछौँ नि, कर्मचारीबाट भइरहेछ, कर्मचारी भएको छ।
कर्मचारीबाट यो भइरहेछ, नेताभन्दा बढी कर्मचारीबाट भएको छ।
अहिले यही देश कङ्गाल हुनुको अझै कर्मचारी तन्त्रले पनि सिद्ध्याएको।
म्हणजे बालेनलाई त्यहाँ चुनौती छ,
यसमा चुनौती छ 100%।
तर तपाईँ जस्ता व्यक्तिले हात काँध थाप्नु पऱ्यो भन्ने कुरा गर्नु पऱ्यो नि बालेनलाई काम गर्नको लागि।
नै यी कर्मचारी र दलका नेतालाई चाहिँ 10 वर्ष लाग्यो सिद्ध्याउनको लागि। म बालेनलाई के भन्छु र सम्पाङ र गोपी हमाल जस्तालाई स्वतन्त्र आउनेलाई तपाईँहरूको विचार कतै होला झुकाप। लाहनु चौधरी अहिले फिलहाल यसले मतलब गर्दैन, तर तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ। तपाईँ तिनजनाले गर्दा आउने भविष्य युवाको लागि भविष्य उज्यालो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कर्मचारीलाई पनि के गरी तपाईँहरूले छिनोफानो गर्नुपर्छ, एटेन्सनमा रहनुहोस्। र बाहिरबाट हामी डिपली वाच गर्दैछौँ, घेराबन्दी गरेर हेर्नुहोस् है।
हो, यस्तै क्रममा बालेनजी अथवा नवनियुक्त मेयरले सेनापतिलाई भेट्नुभयो नि त उहाँ, अनि के हो कसो हो मान्छे यहाँ पऱ्यो।
एक अब कर्मचारीतिर आएँ।
त्यसपछि क्रमशः केपी ओली लगायत हिजो प्रधानमन्त्रीलाई पनि भेट्नुभयो।
नै हो, यो उनले यो देशको सबैले भेट्न पाउँछन्, किन उनी मेयर हुन्।
यो कुरा जाउँ,
सेनालाई भेटे, केपीलाई भेटे, शेरबहादुर देउवालाई भेट्छन्।
प्रधानमन्त्रीलाई भेटिसके हिजो,
नै भेट्नुपर्ने आवश्यकता हो नि त। केन्द्रमा त राज्यमा नराम्रै भए पनि गार्जेन त यिनी हुन् न, पदमा त यिनी छन् नि शासक।
तर किन भेटे भनेर त मान्छे मनमा मुटु ढोक्दो ढोक्दो।
त यही त नेगेटिभ छ। नेपाली जनताले यो कुरा मान्नुपर्छ। यहाँको प्रधानमन्त्री गएर प्रधानमन्त्री बन्ने बित्तिकै इन्डिया, चाइना अरू देशमा देश बेच्नलाई सम्झौता गर्दा त्यो चाहिँ प्रश्न नगर्ने। म आउँदै थिएँ, यहीँ आउँदै थिएँ, तपाईँले प्रश्न गर्नुभयो, अब म आएँ। सबभन्दा पहिला कर्मचारी मात्रै होइनन्, नेता मात्रै होइनन्, यो देश सबभन्दा नलायक जनता छन्।
कसरी जनता
चिन्न सक्दैन। भरतपुर चितवनको जनतालाई थाहा थिएन रेणुको हैसियत के हो भनेर, प्रचण्डको हैसियत के थियो भनेर। फेरि उसैले किन जिताए? नलायक होइनन्, चुरा लाउने होइनन्, नामर्द होइनन्। घरिघरि उही मान्छेलाई जिताउनु भनेको त्यो मन पराएका होइनन्, मन पराएका होइनन्।
मन परायो जनताले 5 वर्षको कार्यकाल हेरेर रेणुलाई मन पराइदिए।
विकल्पमा तपाईँको हुट्यारालाई टिकट दिएर जिताउने, यसम्यानलाई जिताउने, करप्सन गर्ने, हिसाबमा हर हिसाब इकोनोमिक्समा तपाईँको अर्थतन्त्रमा कमजोर हुने व्यक्ति, लको परिभाषा नजान्नेलाई नै जिताएर आज ल्याएर यो अभिघात भएको छ। यो देश कङ्गाल श्रीलङ्का टाइपको मोडालिटीमा जान खोजिरहेछ।
देश दुर्घटनाबाट बच्यो नि त प्रचण्डको भनाइअनुसार।
के का बच्ने मूल्य, त्यो मूल्य र बचाएर हो।
कति खुसी छन् अहिले,
छोरीले मेयर जित्यो भनेर पो खुसी छ त, त्यो देश दुर्घटना बच्यो भनेर खुसी हो त्यो।
त्यो भनेको थियो नि त पहिला भोट लिनलाई।
त्यस्ता मूल्य दुर्घटनामा देश बच्यो भन्नेले छोरालाई किन दुर्घटनामा त बचाउन सकेन?
हिजो पनि काङ्ग्रेसलाई अब सिधै
म ल्याबको मान्छे हो, किन भन्दाखेरि मैले अंश अंश एउटा न्युक्लिक 0.12 गरेर केमिकल रियाक्सन हामी जजमेन्ट गरेर ल्याबलाई तपाईँको यत्रो ठुल्ठुला मकसद पुरा गराइदिन्छौँ भने त्यति न्युक्लिक स्पेसिफाई गरेर म्याग्निफाई गरेर हेर्ने हामी स्टुडेन्ट हो। एउटा सोलो डोलो बनाइदिएर एकछिन साइड देखाइदिएर बङ्ग भोलिपल्ट फुट्ने राजनीतिको आर्किटेक्चर होइन। राजनीतिक आर्किटेक्ट के हो?
किन प्रचण्ड
इन्जिनियरिङको आर्किटेक्ट फरक विषय हो, राजनीतिकको बिल्डअप आर्किटेक्ट के हो भने म आज भनिदिन्छु, बाबुराम भट्टराईले त्यही पोलिटिकल उसमा पिएचडी गरे होइनन्, मार्क्सिजम एनालाइसिस एन्ड इन्भाइरोमेन्ट भन्नेमा पिएचडी गरे होइन त मान्छेले। तर आज त्यो विषयमा पिएचडी गर्नेले आज political status of buildup, social environment, social effect, social impact of economical status आज किन अगाडि बढेन? यदि बाबुराम भट्टराईले त्यत्रो पिएचडी गरेको थियो भने नेपालको अहिले पोलिटिकल स्ट्याटस भनेको जस्ट कभरेज, अन्डाभित्र सियोले पाल पारेर अन्डा टुन टुन तानेर अनि कौवाको गुडमा खोल मात्रै राख्ने जुन गरेको थियो, यहाँको राजनीतिक स्ट्याटस त्यो बनाएका छन् यहाँको राजनीतिज्ञले। आज त्योसम्म गर्नेले आफ्नो छोराको दुर्घटना बचाउने थिएन, त्यसको छोरीको भरतपुर जिद्दैमा देशको दुर्घटना बच्छ। रोस्टमा अझै घमण्ड गरेर कुरा गरोस् त। आज यिनी सक्षम थिए भने रातारात 35,000 जनसेना भर्ती गरेर दुनियाँलाई युएनसँग पैसा घिच्नलाई उल्लु बनाउनेहरू आज राज्यमा दुई दुईचोटि कुर्सी पाउनेले आज देश बनाउन सक्ने थिएनन्, किन बनाउन सकेन
अहिले आएर त हिजो काङ्ग्रेस पनि अब एमाले यस्तै बनाउनु पर्ने होला है भनेर धम्की दिन थाले नि, के भन्न खोजेको
त? मैले तपाईँहरूको पटक पटक मिडिया भनेको छु त, यो वामपन्थी मध्येमा वामपन्थीको राजनीतिमा सबभन्दा बलियो क्यान्सर, कोरोनाभन्दा खतरनाक माइक्रो कोरोना हुने व्यक्ति भनेको अहिले नयाँ नाममा नामाकरण गरिदिन्छु, नारायण काजी श्रेष्ठ र पुष्प कमल दाहाल प्रचण्ड जहाँ जहाँ गयो त्यो पार्टीमा क्यान्सर लाग्छ लाग्छ।
प्रचण्डजीलाई किन दिमागमा यस्तो आइरहेको? यो घोषणा जस्तो हो।
म संयुक्त जनमोर्चाको स्टुडेन्ट हो, विद्यार्थी हो, त्यहाँदेखि राजनीति गरेको छु। अनि यिनको बारेमा म जान्दैन। प्रचण्डकै अहिले बोलेको भाषामा जुङ्गा देखेको आधारमा एकचोटि नमस्कार गरेमा प्रचण्डको बखान गर्छन् भने त्यो जस्ट मान्छेको रूप मात्रै हो, बुद्धि विवेक नभएको मान्छे हो।
अस्तिसम्म गठबन्धनको रक्षा कि रक्षा भनेर
लानु चौधरी पनि 10 वर्ष बुद्धि विवेक बिग्रेको थियो प्रचण्डको पछाडि, बाबुरामको पछाडि लागेर।
गठबन्धनको रक्षाको लागि टाँसिएका थिए, अहिले मात्रै काङ्ग्रेसलाई फेरि गाली गर्न थालेको प्रचण्ड।
त ऊ मान्छे त्यही हो त। जिब्रो काटेले त आजदेखि थाहा पाउनुपर्छ नि, हिजो पार्लियामेन्टको रोस्टरमा गाली गरेपछि थाहा पाउनुपर्छ नि।
देउवा अब के सोच्दैछन् त अहिले, के सोचे त?
ठिक छ, देउबा पनि त्यही टाइपको मान्छे हो, माइन्ड फेलर हो, हो माइन्ड फेलर हो।
प्रचण्ड भनेपछि मरियत्तै गर्थे।
नै यो त उनको मालिकले सर्टेन मकसद पुरा गर्नको लागि र आफ्नो मकसद पुरा गर्नका लागि यो पार्टीको यो क्याडर अनिवार्य रूपमा पार्लियामेन्टमा प्रतिनिधित्व हुनुपर्छ। यदि रिप्रेजेन्ट त्यहाँ भएन भने हाम्रो मकसद योजना हामीले नेपाली जनतालाई किन्ने माहौल बन्दैन भनेर ती व्यक्तिलाई त्यो पार्लियामेन्टमा स्ट्यान्ड राख्नको लागि नै अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन भएर गठबन्धन सठबन्धन गरिया हो। हिम्मत छ भने कुनै युएनडिपीदेखि लिएर दुनियाँको ल मिडियामा आओस् त मिस्टर लानुराम चौधरी रङ भनेको भनेर आइदियोस् त मेरो अगाडि, तपाईँहरू आइदिनुहोस् त, जति युट्युबर हुनुहुन्छ नेपालको र ठुलो मिडिया, हिम्मत छ भने खुलाउँछु कि खुलाउँदैन, कुन दिन बैठक बसेर कुन दिन के निर्णय भएको हामी दिन्छौँ कि दिँदैनौँ फाइल, त्यो गराएको हो नि। दुर्घटना फुर्घटना केही पनि होइन। हेर्नुहोस्, यो 3 करोड जनताले कुनै पनि ऊ नगरे हुन्छ। दुर्घटनालाई अन्दाज गर्न सक्ने मान्छे के यात्रा हेरेर बसे त छोरा गुमुन्जेलसम्म? यो गलत हो, यो गलत हो, 100% गलत हो। कुन ठेउके माओवादी छ साइज त मेरो अगाडि?
त्यसो नेपाली काङ्ग्रेससँगको अब सम्बन्ध के हुन्छ प्रचण्डको? के उनको मनमा लागेको कुरा हो?
होइन। अब त्यही हो, गाउँपालिका के अरे गाउँपालिका जितेपछि यति भइहाल्यो। अब फेरि सेनाको प्रधान सेनापति किनेर हुन्छ कि पुलिस प्रशासनको किनेर, किनभने जातीयवादी आइजिपी आइपुग्यो। विश्वप्रकाश पोखरेल त के विश्वराज पोखरेल त किन आइजिपी नबन्या?
विश्वराज पोखरेल।
उनी रौतहट काण्ड र टिकापुर काण्डको पोजिटिभ फाइल बनाउने व्यक्ति हुन्, त्यस कारणले पार्टीलाई पचेन, आएर त्यो जातीयवादी आइजिपी बनाइदिए। भन्लान् मैले त थारू जान्दछस्, पुलिसको एकाडेमीको ऊ गर्नाले मूल्याङ्कन जान्दछौ, तपाईँको पुलिस कानुन मूल्याङ्कन शाखाको फाइल कसरी गरिन्छ? किनभने एउटै सांसद भए पनि राजदूत बनाउने समितिको सदस्य भएको पार्टीको प्रतिनिधि हो म। तिनका फाइल धेरै ठाउँ आए म कहाँ, यति छन्, बोराभरि फाइल छन्। राजदूत नियुक्ति गर्दाखेरि लानु चौधरीले त्यो दिन कपी चेक गरेको हो। तिम्रो आइजिपी बनाउनको लागि लानु चौधरी अलरेडी क्यापेबल छ। जुन यो सिंह आएको छ नि अति जातीयवादी र अफ्ताब आलमको 21 जना भित्र हाल्दाको केस कृष्ण सिटौला भित्र पर्छन्, उपेन्द्र कान्टरियाल भित्र पर्छ भनेर टिकापुरको केस लिएर यो सिंहलाई आइजिपी बनाए, विश्वराज पोखरेललाई आइजिपी बन्न दिएन भने यहाँसम्मको खेललाई अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन भएको थियो।
जेल नजानको लागि, पोल नखुल्नको लागि यो हबिट गरे हुन्। अनि गठबन्धन यी यत्र त गठबन्धन।
त्यसो प्रचण्डको सोचाइ अर्कै छ अहिले गठबन्धन है।
अब त घाटा काङ्ग्रेसले भयो। काङ्ग्रेस आएको हालत के भयो त? मैले तपाईँहरूको कुनै इन्टरभ्यू भनेन, गठबन्धनले एक अर्काको कार्यकर्ता चोर्ने यो सामान्यतया सिद्धान्त हो, थ्योरी हो पोलिटिकलमा। अर्को कुरो गठबन्धन भनेको कमजोर कमजोर मिलेर आफ्नो वर्चस्व र प्रतिनिधित्व गराउने एउटा माध्यम हो, भर्याङ हो। दुई कुरा। तीन कुरा, गठबन्धन भनेको बाहिर माफिया ग्याङले पोलिटिकल साइजलाई स्ट्यान्ड राख्नको लागि, एउटा पिलराइजेसन गर्नको लागि, पिल्लर गाड्नको लागि मात्रै काम गर्छ। यो चाहिँ प्रजातन्त्रको बेफजुल माफिया ग्याङले चलाएको लोकतन्त्र प्रजातन्त्रमा यो कभरेजको लागि, मिरर ऐनाको लागि, स्क्याचको लागि, एउटा फ्रेमवर्कको लागि गर्ने डिजाइन हो भनेर म तपाईँहरूको मिडिया पहिले पनि भनेको छु त मैले।
भनेपछि प्रचण्डको यो डिजाइन हो।
यो डिजाइन हो।
प्रचण्ड धेरै चतुर छन् त्यसो देउवाभन्दा,
जाली छन् उनी, जैसी बाहुन हो, जाली छ, के को चतुर हुनु?
अहिलेदेखि सधैँ शक्तिशाली छन् नि त।
त जसले जाल बुन्न जान्दछ, जसले भरम फिजाउन जान्दछ, उही नै शक्तिशाली हुने। प्रजातन्त्र मार्क्सले भनेछ नि त 16औं शताब्दीमा। भोट भनेको के हो? मार्क्सले भन्नुभएको छ त 16औं शताब्दीमा, जनतालाई भेरो बनाएर दुनियाँको अगाडि नक्कली कागजका छाप देखाएर जनतालाई भेरामाथि महाभेरा र बोका बनाएर शासन गर्ने पद्धति नै चुनाव हो भन्नुभएको छ। त 16औं शताब्दीमा मार्क्सले लेखेको मार्क्सिजम थ्योरी अन्तर्गत नेपालमा आज 21औं शताब्दीमा हुबाहु फलो गरिरहेछन् यहाँको नेताहरूले, अनक्वालिफाइड डिस्क्वालिफाइडहरू नेताहरूले।
त्यो हिसाबमा कुरा गर्ने हो भने हामी अगाडि कुरा गर्दै थियौँ बालेन शाह, उहाँले ल्याएको जुन घोषणा सँगसँगै काम त यस्तो द्रुत सुन्नुहोस् होइन, फोहोर व्यवस्थापनको वास्तविक मेन चुनौती सुरुमै उहाँ सिस्टोल जानुभयो, त्यहाँको समस्या, त्यहाँ भएका गाउँलेहरूको छालामा क्यान्सर, छाला रोगको कुरा ल्याउनु भयो, त्यहीँ समस्या समाधान गर्नुपर्छ भन्ने कुरा लाग्ने कुरा र यो शौचालयको कुरामा त अगाडि बढिसक्नु पनि उहाँ जे होस् लाग्नु चाहिँ भएको हो।
हजुर नै चुनौती छ, नै लाग्नु भएको हो। यहाँको समस्या मेन महानगरपालिका समस्या होइन, यहाँको जनताको नलेज समस्या हो। त्यसैले त मैले भन्दैछु, जुन पहिले पनि भनेको छु, जुन देशको जनता नलायक, अनएजुकेटेड र जान्दा जान्दै तपाईँको थर्ड माइन्ड राख्दछ, त्यो देशको शासक त्योभन्दा नलायक हुन्छ। काठमाडौँको फोहोर व्यवस्थापन राज्य होइन, काठमाडौँको फोहोर व्यवस्थापन जनताको मानसिकता समस्या हो। हेर्नुहोस्, हामी कति नलायक छौँ र यहाँको जनता कति नलायक छ। यो एरियामा तपाईँले भनिदिन्छु, सोध्नुहोस्, यो एरियामा एक दिन मैले फोहोर गाडीमा हालेको छैन, पैसा दिन सक्थेँ नि, मैले देख्नु भएको छ नि प्लास्टिक मैले कहाँ जलाइरहेको छु होइन, एउटा आफ्नो खाना पकाउने दाउरा बाल्ने ठाउँमा फोहोर मैले के गरिरहेको छु देख्नु भएको छ नि तपाईँहरूले, कम्पोस्ट बनाएको। समस्या हुने थिएन हो। 4 आना 3 आना घर बनाउने दाजुभाइले नागरिकलाई समस्या होला। त्यो दिन मैले प्रोजेक्ट ल्याइदिएँ हो नि त। म राजनीतिक छोड्छु, आजदेखि जैविक मल र बायोग्यासलाई लिक्विडेसन गरिदिन्छु, मिथेन ग्यासलाई लिक्विडेसन गरिदिन्छु भन्दाखेरि मलाई फसाइयो। त्यतिखेर हेर्नुहोस् है, उल्टो म किनिदिन्छु भने पैसा कसरी दिने भनेर मलाई इन्भाइरोमेन्ट डिपार्टले सोध्यो। मैले भन्थेँ महिनाको 300 दिन्छु अहिलेलाई, बिल बिजुली बत्ती मोबाइल टेलिफोनको यावत कुराको म पैसा तिर्दिन्छु, बाँकी एक एक हप्तामा उठाइदिन्छु, रिसाइक्लिङ गर्ने रिसाइक्लिङ गर्छु, नहुने कार्बन बनाएर बेचिदिन्छु। मैले टेक्नोलोजी ल्याएकै हो, थारूल्यान्ड कम्पोस्ट मैले अलरेडी दर्ता गराएको छ, त्यसपछि मैले अडिट नगराएको हो। किनभने मेरो बाउको 12 कट्ठा जमिन बेचाइदियो, रजिस्टर कार्यालयले हसुरिहाल्यो, खाइहाल्यो, मलाई प्रमाणपत्र दिइहाल्यो, त्यसपछि दुनियाँ लफडामा मलाई हाल्यो। म भन्छु यो देशको शासकलाई पहिला तिमी यो कामलाई ऊ गर्न सक्दैनौ भने रजिस्टर कार्यालय होइन, यो कुरालाई कसरी दर्ता दिने, यसको प्रक्रिया के हो भनेर ग्राउन्ड लेभलबाट आउने प्रावधान मिलाऊ। कानुनमा कमजोरी छ नि, स्थानीय कानुनमा कमजोरी छ नि। हामी जस्ता मान्छे करोडौँ दर्ता गराइसकेर त्यसपछि गएर तपाईँको अहिले बिना काममा लाखौँ रुपियाँ अडिट गरेर राखिरहन्छ। हेर्नुहोस् है, काम गर्न दिँदैन। यो कसले घटायो फेरि? महानगरपालिका फोहोर व्यवस्थापन। म बालेन शाहलाई अझै सुझाव दिन्छु, पहिला तिमी जेटिजेट, सरी तपाईँ जेटिजेट र जाइका जस्ता नलायक माफियालाई 50 वर्षमा जुन फोहोर सिसडोल दिएको छ यसलाई बाइकट गर्नुहोस्, त्योभन्दा राम्रो व्यवस्थापन एउटा पनि फोहोर जान्न सिसडोल जाँदै जान्न त सिसडोलमा फोहोर।
बाइक गरेर व्यवस्थापन कहाँ गर्ने फेरि?
कर्मचारी नगरपालिकाको इक्विपमेन्ट यन्त्रहरू नगरपालिकाको, एउटा यन्त्र हुन्छ मेरो कम्पनी या सबै हामी काम गर्ने कम्पनीको एउटा यन्त्र हुन्छ, इमिडिएट गोबर बनाइदिन्छ, त्यो यन्त्र हाम्रो हुन्छ। त्यसलाई 15 दिनमा ब्याक्टेरिया फर्मेट गरेर त्यसलाई ल्याबमा पठाउने काम हाम्रो हो, मेरो हो, म ल्याबको स्पेसलिस्ट हो, मेरो काम हो। त्यसपछि रहेका प्लास्टिक सलास्टिकहरू छन्, जनतालाई किलोमा दिइदिन्छौँ, हामी किलोमा किनिदिन्छौँ। काम नलाग्ने चप्पल समेत लगेर हामी कार्बन उत्पादन गरिदिन्छौँ, त्यसलाई जमिनभित्र भट्टीभित्र पठाएर। यो टेक्नोलोजी भएको मान्छेलाई 32 करोड रुपियाँ चौधरी ग्रुपले हाम्रो अगाडि माधव कुमार नेपाललाई दिएर 18वटा कम्पनी थियो, मैले एक्लै नसकेर 18वटा कम्पनी कल गर्दाखेरि हामीले स्थानीय विकास मन्त्रालयमा हाल्यौँ। र आज चौधरी ग्रुपले के यत्र नाप्यो?
फोहोरको फोहोर जहीँ तहीँ छ, भइसकेको छ अहिले।
झैँ कि तैँ छ। आज एउटा समस्या छ अर्को, मेयरको स्थानीय सरकारको एउटा गल्ती छ, त्यो गल्ती स्वीकार्नुपर्छ यिनले। हिम्मत छ भने मेरो अगाडि मिडियामा आइदिनुहोस्। विश्वबाट आएको नेपालको नाउँमा वातावरणको पैसा यो विभिन्न फोहोर उठाउनेहरूलाई दिएर उल्टा पैसा दिन्छ। यी फटाले के गर्छन् भने ढोका ढोका उठाएर रोडमै लाएर फाल्छन्, बढी लगेर सिस्डोलमा। यो समस्या हो। उल्टो नेपाली जनताको पैसा उ गर्ने, हामीलाई दिनुहोस्, हामी उल्टा पे गरिदिन्छौँ नेपाली जनतालाई। कुनै फोहोर रोडमा आए त के? अर्को कुरा, कुनै मान्छे बोरा फालिदियो भने स्थानीय कानुन, अन्तर्राष्ट्रिय वातावरण कानुन अन्तर्गत हामीले कारवाही हानिदिन्छौँ। के कारवाही गर्छौँ? त्यो मान्छे जिन्दगीमा चेत्छ, उसको दुर्दशा, उसलाई गलत शब्द भन्दैनौँ, ट्रिटमेन्ट गरिदिन्छौँ सिधै।
यी कुराहरू बालेन शाहले बुझेका छन्, जे होस् ऊ पनि इन्जिनियर हो नि, टेक्निकल व्यक्ति हो, गर्ने प्रयास त गर्दैछन्,
अब यहाँसम्म बुझ्यो होला उनीसँग पनि नाइ, उनीसँग पनि होलान्। अब यो कार्य 5 वर्षको कार्यकालमा थाहा हुन्छ कति कतिका विज्ञहरू आउलान्, कति राम्रा छन् छैनन्।
विज्ञहरू आउलान्।
हेर्नुहोस्, कतिपय कुरामा सङ्गत गुणाको के अरे फल
तर त्यहाँ अस्तिको बैठकमा भएका वडा अध्यक्षले चाहिँ बालेन शाह अथवा मेयर साहेबलाई चाहिँ तपाईँ आफू मात्रै नभन्नुहोस्, हामी भन्नुहोस् भनेर क्र्याक त पारे।
होइन। उनको आशय मैले बुझ्दैछु, रिजालजीको 16 नम्बरको वडा अध्यक्षको मैले आशय बुझ्दैछु। उनले सुझाव र धम्की दुइटै दिएका हुन्, त्यो जायज नजायज दुइटै छ उनको लागि। ऊ अग्रजलाई म सुझाव दिन चाहन्छु। हो, उनी एक्सपिरियन्स भए, केही पनि चलाएका हुन्, जाब एउटा वारा अध्यक्ष चलाएका हुन्, केही पनि चलाएका होइनन्, त्यो पनि ठुलो कुरा नगर्दा हुन्छ। हेर्नुहोस् है। दोस्रो कुरो, तपाईँको त्यो वारा अध्यक्षले जुन भन्नुभयो फोहोरको कुरा, आज तपाईँ सफल हो, भोटको लागि सफल हुनुभयो। अब त्यो वारा अध्यक्षले फोहोरलाई मोहर बनाउने एउटा आफ्नो भिजन रिजन र त्यो कर्मचारीमा काबु लिएर त्यति मात्रै प्रयोग गरिदिनुहोस् त, त्यो वारा मात्रै गरिदिनुहोस् त।
त्यही वडा मात्रै।
मैले के ठुलो कुरा गरेँ? 32 वर्ष भइसक्यो काठमाडौँ बसेको, यहाँको फोहोर के हो भन्ने कुरा थाहा थियो। मैले जग्गा बेचेर इन्डियामा बनाएर 5वटा मेसिन रिठालामा 9 केबी विद्युत उत्पादन हुँदैछ। मैले इन्जिनियरिङ गरेको नसकेर, पारी एलसी खोल्न नसकेर पारी गोरखपुरमा मेसिन राखेर मैले बेचेँ रिठालामा। मलाई त्यहाँका युपीको पन्जाबीले इन्जिनियर के भने, वातावरण विज्ञले, चौधरी साहब यहाँ आकर खोली अब मल फ्याक्ट्री भन्यो। म देश छोडेर जान सकेन, किनभने यो नालायकलाई माया गर्दा गर्दा उही पूर्वका राईहरूले गीत गाउँथे, लाहुरीहरूले, मायाले हुँदैन कान्छी, पेट भोको रहन्छ, दाना भए पो माया रुक्छ, त्यसैले म लाहुर जानुपर्छ भनेर गीत गाउँथे। आज यो देशको हविगत, आज हामी जस्ता मान्छेले हाम्रो विद्युतलाई दबाएर बोल्न नजान्नेहरू मन्त्री हुने, रातारात तपाईँको पैसा तिरेर लार्केल लामा जस्तो मन्त्री हुने, गुन्डा तस्कर माफियाहरू मन्त्री हुने पद्धति आएर र त्यो मूल्य पुलिस हामी सफल छौँ भनेर खुल्किया मूल्य पुलिस सल्युट हान्ने भएर आज यो देश र चोर कर्मचारी भएको कारणले गर्दा आज तपाईँको हिजो मैले दिपेन्द्र छेत्री के अरे सरी दिपेन्द्रजीको मैले केशव बरालसँगको मैले इन्टरभ्यू हेरेँ, हेर्नुहोस् है,
पूर्व गभर्नर।
उनको पालामा पूर्व गभर्नर, उनको पालामा हो, उनी सादगी जीवनको हुनुहुन्छ, फेरि यसमा दुई मत छैन। उहाँ एउटा गाडी लिएर जानु भएन, सादगी जीवन छ दिपेन्द्रजीको, गभर्नर साहबलाई म रेस्पेक्ट गर्छु, अग्रज हुन्। तर मैले भन्न खोजेँ उहाँ गभर्नरलाई मात्रै होइन, तिलकदेखि योभन्दा अगाडि अहिलेको गभर्नरलाई म भन्छु, तपाईँहरू चोर नभइदिए भए आज नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको पैसा किन खाली छ? एक अर्को कुरो, मुख्य सचिव भएर इकोनोमिक्समा पिएचडी गर्ने मूल्य युवराज खतिवडा जस्ता भेजा नलायकलाई आज सफलताको लागि एमसिसी ल्याएको भने आज नेपाल राष्ट्र ब्याङ्क किन खाली छ? दुई, तेस्रो, आज हाम्रो अन्डरमा आउने हो भने घरमा जति लगानी गरेछ नि उठाउन नसकेको पैसा कसरी उठाइदिन्छ हामीलाई थाहा छ। त्यो पैसा उठाउनुहोस् त।
यसमध्येमा कर्मचारी तन्त्रले, पार्लियामेन्टले र गएर ब्याङ्कको कर्मचारीले कहाँ विभेद गरेछ? अब म फेरि विभेदमा आउँदैछु। जातीयवादी कुरा गरेको न, जातीयवादी राज्यमा बस्ने न्युक्लिक तटतट व्यक्तिले गरेछन्। आज जति कर्मचारी छन् तिन तिनलाई मात्रै घर बनाउने पैसा दिइन्छ, बाँकीहरू जनता होइनन्। यिनीहरू चाहिँ फर्स्ट ग्रेड नागरिक भए त उनीहरू ब्याङ्क खाली गरेको यही कारणले ब्याङ्क खाली भएको हो। त्यसपछि गएर म अर्कोमा आउँछु, राजस्व माफी गर्ने एनसेल को हो? त्यसको बाउ हो। 3 करोड जनता को हुन्? एनसेल त्यसको बाउ हो। 8 अर्ब रुपियाँ किन मिना गरियो? त्यो नेपालीको पैसा होइन, पुरै मिना गरेर मा होट्यारा शासक होइनन्, होट्यारा के अरे तपाईँको कोर्ट अफ इन्क्वायरी होइन, भ्रष्टाचारी मुख्य सचिव होइन, भ्रष्टाचारी गभर्नर होइन, भ्रष्टाचारी प्रधानमन्त्री पार्लियामेन्ट होइन।
पुरै मिना गरी।
8 अर्ब रुपियाँ नेपालीको जनता किन मिना गरे? त्यसको बाउको बपौती हो। अनि कसैले बोल्यो भने राष्ट्रको विरुद्धमा बोल्यो। त्यस कारणले गर्दाखेरि अझै पनि म भन्छु, तिमी यस्तै गर, माओवादी भन्दा खतरनाक बन्दुकको डाल लिएर निस्किन छन् डिजिटल युगको युवाहरू निस्काइदिन। तिम्रो चौबाटो चौबाटोमा श्रीलङ्का होइन, श्रीलङ्कामा त नाङ्गै चुटे पनि दिने हो, सिधै छेडिदिने हो। अब म आउँछु त्यसपछि गरी व्यापारी हाम्रो विश्वमा जाने ब्लक गरेछ। भात खानको लागि, परिवार पाल्नको लागि एक सरो कपडा लाउनलाई थर्ड कन्ट्री पसेको छ गरिबीमा। अनि नेपाल राष्ट्र ब्याङ्क खाली छ भन्ने, अनि 2006 साल 7 सालदेखि भट्टी खोलेको, अनि एउटा स्वतन्त्र व्यक्ति आइदियो भने त्यो वारा अध्यक्ष जस्तोलाई पिर पार्ने मूल्य के को सफल तिमी मूल्य? वारामा फोहोरको व्यवस्थापन गर्न नसक्ने मलाई जनताले पट्याए भए त्यो ठाउँको जनता अहिलेले पट्यायो होलान्, अब नपट्याउनुहोस् कुरा गर्नुहुन्छ, पिरा होइन त्यो। एउटा बालेन शाहजी र झलनाथ खनालको झल्लुजीको कुरा सुन्नु भएन पार्लियामेन्टमा फ्रन्ट बोलेको? प्रचण्डको बुझ्नु भएन? हिजोको भर्सन के हो पार्लियामेन्टमा बोलेको प्रचण्डको भाषा? त्यसपछि दोष गयो काङ्ग्रेसलाई। के यत्र खान गयो त काङ्ग्रेसमा, जसले रोमी अपरेसन चलाएर सबभन्दा चुम्वाङमा बलात्कार गर्नलाई पुलिस प्रशासन लाउनेदेखि लिएर आर्मीदेखि लाउने र विधुर बनाउनेसँग ठेक्का लिनेसँग। त्यस कारणले यो देशको अपराधी माओवादी होइनन्, कमान्डरहरू होइनन्, आर्मीहरू होइनन्, यो देशको अपराधी प्रचण्ड र गिरिजाप्रसाद कोइराला र तपाईँको बाबुराम भट्टराई र तपाईँको एमालेका तटतट केपी ओलीदेखि लगायत माधव कुमारदेखि लगायत शेरबहादुर देउबा हो। यसमा 100% हो। यो मेरो वचन हो। हिम्मत छ भने मिडिया लिएर आऊ। रोमी अपरेसनको बलात्कार केसदेखि लिएर अहिलेसम्म भनिदिन्छौँ।
अस्तिसम्म प्रचण्ड थिएन हो, कहाँ थाहा थिएन।
यहाँ सुन्नुहोस्, हामीलाई भिराउने बन्दुक बोकाउने मूल्य छिमेकीलाई एक अर्काको अनुहार हेर्न नबनाउने 10 वर्षमा त्यो चाहिँ साँठगाँठ जोडेर छोरीको लागि भिख माग्ने मूल्य सुप्रिम कमान्डर भन्ने यत्र यता सुप्रिम कमान्डर। अनि तपाईँ प्रश्न गर्नुहुन्छ उनी जान्दछन्, सफल व्यक्ति हुन्, सफल भइदिए त छोरा बचाउन सक्ने थिएन प्रकाश दाहाल मर्ने बेला होटियारा मूल्य
अस्तिसम्म देउवा कहाँ थाहा हिजोको बोलीले गर्दा देउवा पनि सेमिफाइनल भयो होला नि त। त्यसो भए
त देउबालाई खोजे त्यही थियो, प्रचण्डलाई खोजे त्यो थियो, ठिकै त छ।
पुरै नेपाली काङ्ग्रेसको किन
यहाँ सुन्नुहोस्, एउटा सिद्धान्त छ, भनाइ कहावत छ, राम राम जप्ना परायामा लप्ना, जैसा करनी वैसा भर्नी। हेर्नुहोस् है, राम मिलाई जोरी एक आँधर एक कोरी भन्छ। त यिनी दुईटै पात्र हुन्, गोरु नै हुन्, हलोको भैँसी नै हुन् यिनीहरू। लानु चौधरीले योभन्दा नजरले देख्दैन र नेपाली जनता सबभन्दा उल्लु हुन्। यस्ता मूल्यलाई घरिघरि जिताउने मूल्यहरू अनि भन्ने फलानेले बिगार्यो, के हेरेर बस्या मूल्य? स्वस्तिक चिन्ह तिम्रो हातमा छ, भन न।
अब प्रतिनिधिसभा बालेन शाह जस्ता अझ थप्नु पर्यो।
थपिन्छन् 8 महिनापछि सन्तोषजी अझै थपिन्छन्, थपिनु पर्छ भन्ने मेरो मान्यता हो। म भले थरोटको नेता हो तर थपिनुपर्छ। यो देशका यस्ता नलायक देश बेच्नेहरूको अगेन्स्टमा नयाँ पुस्ता उभिनु, नयाँ पुस्ताले हो देश तिम्रो हो, यी मरेर जान्छन् भरे, किन अस्टाउने सूर्य हुन् यिनीहरू, उडाउँदो सूर्य नयाँ युवा हो, दिन तिम्रो हो रात तिम्रो हो भने नयाँ युवाहरू जसरी पनि स्वतन्त्रबाट आउन् जेबाट आउन्, राष्ट्र र राष्ट्रियता नेपाली जनताको छोरा हौ भने भविष्यमा छाती थापेर खुलेर विश्वको सामु उभिनु मन छ भने यस्ता नलायकको विरुद्धमा राजनीतिकमा आऊ, यो मेरो आह्वान हो सबैसँग।
जस्तै काठमाडौँमा महानगरको मेयर बालेन शाह स्वतन्त्र, तर उपमेयरमा पनि युवा नै हुनुहुन्छ सुनिता डङ्गोल एमालेबाट।
हजुर,
उहाँ सुरुमै शपथमै अलिकति कन्ट्रोभर्सीमा परे जस्तो गर्नु, उहाँले किन नेवारी भाषामा शपथ गर्नुभयो? पहिला परमानन्द झादेखि विभिन्न राष्ट्रपति उपराष्ट्रपतिका कुरा पनि आएका थिए।
हो, यो अलिकति नै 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 म जातीय होइन, म जातीय होइन।
यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् त, यो किन नेपालमा यही कुरामा पऱ्यो?
नेपाल राष्ट्रले नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा हुन् भनेको छ। यो संविधानको लाइन बिर्सिनेहरू यो देशको नागरिक होइन। भागेर आउने, जसरी मुगलहरू इन्डियामा आएर भागेर स्वभाव बनाएको थियो नि युपीको राज्यहरूलाई, त्यसरी भागेर आउनेहरूले भन्छन्। सन्तोषजी, अन्यथा अर्थ नलागोस्, मैले त्यस्ता व्यक्तिको लागि मात्रै प्रयोग गरेँ हो यो शब्द। दोस्रो कुरा, नेपालमा बोलिने भाषा सबै राष्ट्रिय भाषा हुनेछन् भने आज 2000 सालको संविधानमा, के अरे सरी 46 सालको जनआन्दोलनको 48को संविधानमा, 47को संविधानमा आज गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा महानगरपालिकामा नेवारी भाषाबाट गेटमा किन लेख्यो, नेपाली भाषा भनेर टिभीमा बोल्न किन लाग्यो, यो समाचार भाषा किन बोल्न लगाइयो? अनि सिर्जना डङ्गोलले आज, सुनिता डङ्गोलले आज नेवारी भाषामा शपथ लिँदा पिर किन भने?
सुनिँदैन
क्या जातीयवादी नसलका लागि पिर हुने हो? नेपालमा बोलिने भाषा सबै राष्ट्रिय भाषा होइनन् र?
मान्छे नेवारी भाषा बोल्नु ठिकै गरिन्,
ठिकै गरिन्।
मान्छेलाई किन आपत्ति त्यसो भएदेखि?
अस्ट्रेलियामा चारवटा भाषा बोलिन्छ, राष्ट्रिय भाषा डच, सेकेन्ड भाषा इङ्ग्लिस, बोलीचालीको भाषा फ्रेन्च र जर्मन। कुनै आपत्ति छ?
जबकि सुनिता त एकदम सर्वाधिक मत लिएर जितेकी मान्छे, सबैले मन, तर मान्छेमा नेवारले मात्रै दिएको हो र भोट भन्ने टाइपमा पुग्यो मान्छे, त्यस्तो भयो कि अथवा सुरुदेखि नै
हो, यही त काङ्ग्रेस, एमाले, झाले माले, काले सालेहरू जातीयवादी छन् क्या। राष्ट्रिय भाषा बोल्दा नेपाली देख्ने, टोपी लाउँदा उसले नेपाली देख्ने, बाँकी अरू ड्रेस अरू कल्चरका लागि मान्छे नदेख्ने प्रवृत्तिले यो देशमा कन्ट्राडिक्सन भयो।
उनलाई पनि सुरुदेखि कमजोर पार्न खोजेका,
यो यस बारेमा तपाईँको विवाद गरुन्जेलसम्म यो देश शान्ति पनि हुन्न, विकास पनि हुन्न, उपलब्धि पनि हुन्न। ल,
जे कुरामा विवाद।
जे कुरा पनि विवाद हुन्छ। आज पर्वतीय भाषाभन्दा फरक बोल्ने भाषा जुम्ला होइन र सिजा भाषा होइन र उद्गम बिन्दु डोटीको डुम्राकोट होइन। आज उत्तराखण्डमा तपाईँको के अरे हिमाञ्चलमा पर्छ, अरुणाञ्चल पूर्व भयो, पश्चिममा हिमाञ्चल छ तपाईँको कश्मीरको साइडमा हिमाञ्चलमा। आज त्यो बोल्ने भाषा पर्वतीय होइन। आज भारत 29वटा स्टेट भएको उसले मान्यता दिन्छ भने नेपालमा दिनु पर्दैन। तर लेखाइ त नेवारी भाषामा हुनु हुँदैन भनेको छ नि त। संहितामा आयो। अब विषय लाहनु चौधरी लक्ष्मण थारूले त्यो दिन प्रशिक्षण दिएको थियो। मैले भने भाषाको आधारमा स्विजरल्यान्ड मोडालिटीमा अटोमसको प्रक्रिया अगाडि बढ्छ। संहिता भयो भने 3 नम्बर प्रदेश बागमती प्रदेशमा भविष्यमा ठुलो कन्ट्राडिक्सन हुन्छ। यही कन्ट्राडिक्सन जो आज सुनिता डङ्गोलले नेवारी भाषा बोल्दाखेरि यो बागमती प्रदेशको राष्ट्रिय भाषा नेवारी हुनुपर्छ या तमाङ हुनुपर्छ भनेर जब विवाद हुन्छ र पर्वतीय भाषा हुनुपर्छ, तिनवटा भाषा हुनुपर्छ भन्ने विवाद भयो भने संहिता त्यो दिन टिक्छ कि टिक्दैन। हामीले संहिता बनाउँदा स्पेसलिस्ट विज्ञहरू राखेर नबनाउनुको वजाई र देश टुक्रिनुको वजाई के हो भनेर भविष्यमा प्रश्न उठ्छन्। 2 नम्बर प्रदेश मधेसीय प्रदेशहरू थारूहरूको जनकपुरको प्रदेश हुँदा हुँदै मधेस प्रदेश बनायो नि, यो भविष्य सबभन्दा ठुलो चाँडो बिहार बन्छ।
किन बनाए मधेस प्रदेश त्यसो भन्न सक्छ? के भन्नु सक्छ भन्नु?
सुनिता डङ्गोल एमाले के हुन्, उनको भनाइ एउटा अझै सान्दर्भिक छ। उनले थ्रेड गरे, उनको भनाइ अझै सान्दर्भिक छ। उपमेयर दलका हुन्, कर्मचारी सब दलीय नियुक्ति हुन्, लोकसेवाको नाम मात्रै हो, सब दलका मान्छे प्रवेश गराइएका छन्। उनीहरूको उहाँहरूको राइट हो आफ्नो आफ्नो एउटा एउटा दलमा आस्था राख्नु, भरोसा राख्नु, सबैको मत अधिकार जायज हुन्छ। हेर्नुहोस् है लोकतन्त्रभित्र। त्यस कारणले गर्दाखेरि कर्मचारी दलीय हुन्छन्। तिमी एक्लै के गर्छौ भनेर जो प्रश्न चिन्ह खडा गर्नुभयो, यो बालेन शाहको लागि च्यालेन्ज हो। त्यसैले बालेन शाहलाई मैले भनेको, तपाईँको कर्मचारीभन्दा पनि प्रवेश नगरेका र तपाईँको आसेपासेभन्दा पनि बाहिर तपाईँ जस्ता मान्छेलाई सपोर्ट गर्ने त्यो वर्ग छ, चिन्ने कोसिस गर्नु।
कस्ता खालको वर्ग? तपाईँहरू जस्ता?
म जस्ता मात्रै होइन, अरू जस्ता पनि छन्।
तपाईँ पनि काँध थाप्नुहुन्छ बालेन शाहको लागि, होस् काम गर्ने कुरा।
होइन, राम्रो काम गर्नेलाई दुश्मनलाई पनि राम्रो काम गर्नुभयो भनेर स्याबास दिनु र उहाँलाई राम्रो प्रमाण दिनु हाम्रो पनि त कर्तव्य हो नि। आफ्नो मान्छे नराम्रो काम गर्दैन राम्रै गर्यो भनेर भन्नेले गर्दा न देश बिग्रेको हो। राम्रो हाम्रा हुन्, नराम्रा हाम्रा पनि हाम्रा होइनन् भन्ने एउटा थ्योरी सेट गर्नुपर्छ दिमागमा जहिले पनि।
त्यसो भएदेखि अर्को कुरा रोचक हुन खोज्दैछ। अब हिजोको प्रचण्डको भनाइ अनि अब आउने प्रतिनिधि सभा अब कार्तिक महिना हुने कुरा आइरहेछ, सायद हुन्छ नै।
हजुर हजुर हजुर, एकदमै
त्यो अवस्थामा वाम गठबन्धन प्रचण्डको हिजोको बोलीको कुरा चिप्लिएको अथवा प्लानबद्ध के हो उहाँको सोचाइ?
हजुर,
वाम गठबन्धन हुने सम्भावना छ ओलीसँग, ओली कुन हिसाबमा बसिरहेछन्?
त्यो भनेको यो आर्य समाजमा ब्राह्मण क्षेत्रीमा एउटा कुरा जनजातिले ठुक्ने गर्थे के बिहेबारीको क्रममा, सुदूरपश्चिम होस्, मध्यपश्चिम होस्, पश्चिमाञ्चल होस्, यहाँ होस्, पूर्वाञ्चल होस्, एउटा जनजातिलाई आर्य समुदायले ठुक्ने गर्थ्यो। ठुक्का मूल्य दनुवार जस्तो वल्लो घर पल्लो घर पहिला जान्थ्यो भन्थे होइन। ठुक्का मूल्य मगरहरू, राईहरू, लिम्बू, गुरुङ मगरहरू, तमाङहरूलाई भन्थे आर्य समाजले। आज प्रचण्ड त्यो समुदायको महिला हुँदी हुन् भने उनी प्रत्येक घर गएर एउटा छोरा एउटा छोरी जन्माउँदै पहिला जाने गर्थिन्। अब उनलाई वाम गठबन्धन एकीकरण गर्नको लागि काङ्ग्रेसलाई लाट हानेका हुन् क्या। हेर्नुहोस्, अरू केही पनि होइन प्रचण्डजीको।
वाम गठबन्धन हुनु पर्यो।
किन उनले मकसद गरिसके। उनले एउटा त उनले फर्स्ट पार्टी हुन्छु, काङ्ग्रेसको बुइ चढ्यो भने, काङ्ग्रेसको बुइ चढ्यो भने म फर्स्ट पार्टी हुन्छु भन्ने सपना थियो, त्यो भएन।
अब एउटा योजनामा सफल भइसके भनेको थिए।
त्यो आँकडा जुन थियो नि, जुन म्याथमेटिकल उनले स्ट्राटेजी मिलाएको थियो नि, त्यो कमजोर भयो। दोस्रो कुरो उनको अब मकसद पुरा भयो भने जस्तो मकसद प्राप्त भएन, तर न्यूनतम मकसद पुरा भयो प्रचण्डजीको लागि। अब उहाँले फेरि वाम गठबन्धनलाई उल्लु बनाएर फेरि फर्स्ट पार्टी हुनको लागि उनले रणनीति मात्रै गरेको हुन्, जाल मात्रै बुनेको हुन्। अब त्यो ढरिया भरेन त्यो मछली मार्दा, अब फेरि अरू मछली मार्नु पर्यो नि, जाल त बुन्नु पर्यो, जाल नबुन्ने त अँध्यारो कुण्डमा मछली मारिँदैन।
भन्छ ओलीसँग मिल्न सक्छन्, अझै पनि ओलीसँग प्रचण्ड मिल्न सक्छन्।
त यहाँ कम्युनिस्ट नै यो देशको हो, यो देशको कुनै कम्युनिस्टै होइनन् त यिनी मिल्न र नमिल्नमा के टुक्छ भने सन्तोषजी,
यो महत्त्वपूर्ण फोरकास्ट हुनसक्छ है अब आउने चुनावमा। कुनै भ्यालु हुँदैन मिल्दाखेरि।
भ्यालु भएका नेता हुन् र भ्यालु हुन्छ, भ्यालु भएका जनता हुन् र भ्यालु हुन्छ। भेडा बनेका जनता कुरा गर्नुहुन्छ, प्लेनमा चढाएर लगेर उहाँ घरमा पुर्याउने, सहारा मरुभूमि आएर चराउने जो गर्छन् नि अरबियन कन्ट्रीहरूको, त्यस्तो खाले जनताको केही कुरा गरेर हुन्छ?
ल अन्तिममा आजको एउटा सम्झना लायक दिन रहेछ, जेठ 19, जसमा राजा वीरेन्द्रको वंशनाश भएको दिन।
हजुर हजुर,
अब करिब करिब बिर्सिँदै बिर्सिँदै गएको हो कि भन्ने जस्तो, तर अलिअलि त आइ नै हाल्छ। के थियो यो? अझै पनि आशंका गइरहेछ। ऊ 21 वर्ष भएछ।
नै आशंका होइन, यसलाई आशंका गर्नु पर्दैन। त्यो बेला मेरो कारोबार चौपट भएको छ वीरेन्द्र राजा मर्दाखेरि होइन। त्यो दिन म पनि बिर्सन सक्दिनँ, किनभने चापा गाउँमा मैले कारोबार गरेको थिएँ, जेबियरमा शिक्षण पेसा थियो, मैले होटल सोटल खोलेको थिएँ, त्यो बेला मेरो पनि गएको हेर्नुहोस् है। त्यो मेरो दुःखका कारण र उनको देहावसानको कारण पनि मलाई पर्सनली सम्झन लायक छ।
कहिले बिर्सिन्न तपाईँ?
म बिर्सिँदैन त्यो दुःखहरू, म मरे भनेर होइन कि मेरो पनि त्यो मराइ र मेरो चौपट बिजनेस हुँदा पहिले भर्खरै स्टार्ट गरेको बिजनेसहरू मैले एक्स्ट्रा पैसा कमाउँछु, अब म राजनीतिक अलिकति गर्न खोज्छु भन्दा भन्दै मैले त्यो दिन गरेको थिएँ। यो जुन वीरेन्द्रजीको कुरा उठाउनु भयो राजाको, यो साँच्चै नै बिचरा सोझो एकदम
सबैको लोकप्रिय राजा।
जनताको लोकप्रिय राणा चिफहरू, राणाहरूको लागि र प्रजातन्त्रको नाउँमा दलाली गर्ने सेनाको लागि चाहिँ उनी विषालु राजा साबित हुन्। यो खुल्याम भनिदिन्छु, मिलिट्री मूल्य केही पनि बिगार्न सक्दैनस्, पहिला लएर मार्नै लगे त हस्ने मूल्य यात्रा गर्छस्। दलाल सेना अनि ज्वाइँ बनाएर शिर पुज्दा पुज्दै मनमा कपट राखेर छोरी दिने र जहिले पनि कालो रात्रि मनाउने राणा ससुराली हुनुको कारण र अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन जहिले पनि यहाँका नलायक दलहरूलाई पाल्ने सर्प बनाइराख्ने प्रवृत्तिले गर्दा त्यो टार्गेट दरबार परेको हो। एक अर्को कुरो, महेन्द्रको अति राष्ट्रवाद, एकदलीय शासनको अपच्य भएका विदेशी दलाल, यहाँ रहेका सेनाभित्रको दलाल, कर्मचारीभित्रको दलाल, दलभित्रको दलाल, दरबारभित्रका आफन्तजनको नाटागोटाको दलालीले गर्दा वीरेन्द्र सरकारको देहावसान भएको हो। सन्तोषजी, मैले यति लामो रामायण भन्नुभन्दा मैले सटिक सटिक पोइन्ट वाइज भनिदिएको, यो गलत हो।
दिपेन्द्रको हातबाट भन्ने कुरा कति आए जहीँ तहीँ दिपेन्द्र,
चार चार म स्कार्फ लाउन गएको मान्छे हो दरबारभित्र, त्यतिखेर पद्मोदयको स्टुडेन्ट हो म। चार चार हातको डुरीमा सेना छ अनि त्यहाँ कसरी पस्यो बाहिरको मान्छे? यस्तो पनि पट्याउने कुरा गर्ने हो।
त्यही भएर भित्रकै दिपेन्द्रले चाहिँ मुकुन्डो लाएर हाने।
आज दिपेन्द्रको पार्श्ववर्ती मेरो छिमेकी हो मोतीलाल बोहरा, यी यहाँ घर छ, भीमसेन गोलाको पूर्वतिर घर छ हेर्नुहोस्। आज उनको पार्श्ववर्ती तिनको सबै बडीगार आज विदेश बस्नुपर्ने किन? प्याराजङ थापा किन बस्नुपर्ने? प्रज्वल किन बस्नुपर्ने? मोतीलाल बोहराको दिपेन्द्रको पार्श्ववर्ती हो, मोतीलाल बोहरा मेरो गाउँले हो, त्यो अछाम घर हो, त्यो किन बस्नुपर्ने? को हो ठेकेदार भन्नुहोस् त? चार चार हातको डुरीमा सेना छ अनि वीरेन्द्र राजा मर्नुपर्ने मूल्यहरू, अनि विश्वमा शान्ति गर्न गएको भनेर झन्डा देखाएर वीर गोर्खालीको नाम कमाउने, दोस्रो दर्जाको नाम कमाउने, किन कार्यकुशलमा होइन, म खुलेर भनिदिन्छु, म खुद जर्नलको जग्गामा बसेको छु, डिआइएमएको चिफको जग्गामा बसेको छु। म भनिदिन्छु सेनालाई, खुलेर भनिदिन्छु, you are not qualified. त्यो दिनको वीरेन्द्र मराईको ठेक्कापट्टाले गर्दा विश्वको रूपमा दोस्रो नम्बरमा आएको भएन, नत्र भने होइन। मुले कुरा गर्छन्।
त्यति बेला तारानाथ राणाबाट भुटुटुटु परेको थाहा छ?
म विद्रोही सेनाको जर्नेल हो, कमिसार हो, मलाई थाहा छैन।
तारानाथ राणामा स्वभाव हुन्छ त्यति बेला होइन?
त्यो पनि त रटटट भट्टाटट्ट भनेर गएको हो नि, यतिकै सभामुख पट्काएको हो र वीरेन्द्र के अरे ज्ञानेन्द्र सरकार एक्टिभ हुँदाखेरि हैसियत थियो उसको सभामुख पट्काउने।
छानबिन आयोगमा ऊ अगाडि थियो नि त।
त त्यो बेला माधव कुमार नेपाल हात किन झिके थाहा छ यहाँलाई? किन झिके? होलियनको एजेन्सी होइन, किन झिके माधव कुमार नेपालले त्यो दिन? त्यो पनि अहम प्रश्न छ। त्यस कारणले तपाईँहरूले जरुरी भरम गरेर सेना प्रहरी आसेपासे लिएर तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि, काला करतुत लुकाउँदै हुनुहुन्छ नि, तपाईँहरू नाङ्गो हुनुहुन्छ। यो पुस्ता छैन के कमजोर, यो पुस्ता तपाईँहरूलाई डम गरिदिने पुस्ता हो। तर यो पुस्ता मोबाइल चलाउन र विश्वको दाजुमा आधुनिक इलेक्ट्रोनिक सामान चलाउनलाई यो पनि हिजरा भइसकेको छ। मैले पुरुषार्थ बन्नुहोस् भनेको यो पुस्तालाई।
राजा वीरेन्द्रको वंश,
विगतको सेना प्रहरी कर्मचारी नेता जति हिजरा बने विश्वको एजेन्सीमा, त्यो नभन्नुहोस्, मेरो अनुरोध हो नयाँ पुस्तालाई। वर्तमान हामीसँग छ, आउने भविष्य हामीसँग छ, इतिहास पनि हामीसँग छ, गएको पुस्ता स्वागत गर्नु छ। वर्तमान आज राम्रो भने भविष्य राम्रो हुन्छ। इतिहास गलत जसले बुझ्दैन त्यो वर्तमानमा बाँच्न जान्दैन, जो वर्तमानको जगलाई सही उपयोग गर्न जान्दैन त्यसले भविष्यमा कोर्न सक्दैन। यो मानवशास्त्रको तीन पुस्ताको सिद्धान्त हो। कोही मूल्य समाजशास्त्री आएर नलरे हुन्छ यो तिनवटा कुरामा।
राजा वीरेन्द्रको वंशनाश हुनु भनेकै राजतन्त्र अन्त्य हुनु जस्तो हो कोरिलेसन हेर्दाखेरि के के हो?
म तपाईँले भन्छु, सबलाई अनुरोध गर्छु, म काठमाडौँको धेरै जेलमा बसेको मान्छे हो। सबभन्दा तपाईँले भनेको छु, सबभन्दा थारूको राजनीतिक पुस्ता मध्येमा दोस्रो पुस्तामा सबभन्दा बढी जेल नेल भोग्ने दुःख पाएको व्यक्ति म हो। तपाईँ काउन्ट गर्नुहोस्। त्यो किताब जो वीरेन्द्र राजा मरुन्जेलसम्म लेख्ने किताब लियो एच रोज भन्ने मैले पटक पटक भनेको छु, religion of the unity, religion of the unity के अरे unity of the religion Nepal भनेर जुन किताब छ, डिआरसी बलकमा छ, किताब खानामा जो किताब छ, त्यो किताबले वीरेन्द्र वंश नाश गरुन्जेलसम्म 1957 एडिसनमा 1965सम्म अनुसन्धान भएको छ। गएर 1965मै के अरे यो मुङ्गेर जिल्लाको प्रिन्ट अफसेटले छापेको छ त्यो किताब, इङ्ग्लिस एडिसनमा छ, हेर्नुहोस् है। त्यो लियो एच रोज भन्ने मान्छे मिचिगन युनिभर्सिटीको दक्षिण एसियाको स्पेसलिस्ट भएर बसिन्, दक्षिण एसियाको सुराकी भएर बसिन्, जनकार भएर बसिन्। त्यसको बारेमा अलिकति लेखेका छन् विगतको दरबारकै मन्त्री पद्म सुन्दर लावटीको छोरा डाक्टर, जेठो डाक्टर हुनुहुन्छ, मिचिगन युनिभर्सिटीको अहिले प्रोफेसर हो। उहाँको कान्छा भाइ मेरो क्लासमेट हो, सुरेन्द्र लावटी टोरन्टो युनिभर्सिटीको कोरियोग्राफी प्रोफेसर हो। उहाँको दाई, म पनि दाई भन्छु, उहाँ अहिले मिचिगनमै हुनुहुन्छ। उहाँले अलिकति डाक्टर यो के अरे लियो रोजले लेखेको किताबमा पिएचडी गर्नुभयो र फेडरलिजमको बारेमा पिएचडी गर्दाखेरि रिलिजन्सको बारेमा गहिरो अध्ययन गरेर लियो एच रोजले लेखेको 1957को किताबमा उहाँले अलिकति शोधपत्र गर्दाखेरि तपाईँले मैले त्यहाँ छोएको देखेको छु, फेडरलिजम इन the Nepal भन्ने मसँग इङ्ग्लिस एडिसनमा छ, मैले पछिल्लो कालमा हेरेँ त्यो किताब हो। दरबार सिद्धिनुको कारण त्रिभुवन राजा हौडा दरबारबाट यहाँ नेपालमा ल्याउँदाखेरि नेपाललाई आधुनिकीकरण गर्नुपर्छ, इकोनोमिकहरू अथवा उ गर्नुपर्छ, रिलिजन्स काउन्ट हुनुपर्छ, कति पर्सेन्ट कुन धर्म कुन धर्म के के धर्म कति जनसङ्ख्या जनजाति कति ऊ कति माइग्रेसन कति आर्थिक स्तर कति भनेर लेख्नको लागि लियो एच रोज भन्ने महिला आइन्। त्यो महिला अन्तर्गत नेहरूले पठाइदियो त त्रिभुवन राजासँगै मेलमिलापको कार्यक्रम बीपी कोइरालाले ल्याइसकेपछि प्रजातन्त्र दिने भनेर। त्यो बेलादेखि त्यो डेटा लेख्ने लियो रोजले यहाँ धार्मिक एकता छ, धार्मिक सहिष्णुता छ, त्यो धार्मिक सहिष्णुताले जातीय विभेद छैन, जातीय एकता छ, तर आन्तरिक विभेद छ। त्यो कुरालाई चाहिँ म्यानेजमेन्ट राज्यले गरेछ। किन गरेछ भने हिन्दुजम जो राजा छ, किङ छ, त्यो किङले युनिफाइड गरेको छ, एकीकृत गरिएको छ र त्यो युनिफिकेसनलाई चाहिँ ब्रेक गर्नुपर्छ। सो that We must be started education, planning, governance strategy of the plan, mobilization of the person, social structure, culture benefit भनेर यतिवटा विषयमा लियो एच रोजले लेखेको छ किताब। हेर्नुहोस् आफ्नो किताबमा। त्यो टपिक्स अन्तर्गत वीरेन्द्र राजा टार्गेटमा परे, आज यो हविगत भएको छ। हिम्मत छ भने त्यो किताब लिएर त्रिभुवन युनिभर्सिटीको समाजशास्त्री मेरो अगाडि ल्याउन्, म त्यो किताब लगेर डिआरसी ब्लक देखाइदिन्छु। मैले लाइब्रेरी हेर्दाखेरि म्यानेजमेन्ट गरेको छु। त्यसै टार्गेट अन्तर्गत युएनडिपी आयो, लियो एच रोजले गर्दा आएको हो। सेन्ट जेभियर स्कुल त्यतिखेर खोल्यो। 2047 पछि अन्तरिम संविधानमा लेख्दाखेरि तपाईँको गर्दाखेरि बल्ल तपाईँको सेन्ट जेभियरमा हिन्दू धर्म भएका केटाकेटी तपाईँको पढ्न पाएका हुन्। सेन्ट मेरिज र सेन्ट जेभियर, सरी सेन्ट मेरिज पछि आएको, सेन्ट जेभियर पढ्नको लागि क्रिस्चियन बन्नु पर्थ्यो। हेर्नुहोस्, वीरेन्द्र राजाले हिन्दूको बच्चा पनि पढ्नुपर्छ भनेर बनायो, के नराम्रो गरेको थियो? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेँ त्यो सोझो अति प्रजातान्त्रिक गणतन्त्रको नाउँमा क्यान्सर र भाइरसहरूलाई यो नपचेको हो, अन्तर्राष्ट्रिय एजेन्सीलाई नपचेकै हो, त्यसको दलाल राणाहरूलाई पनि नपचेकै हो। खुलेआम भनिदिन्छु, कोही हिम्मत छ भने आइज, तिम्रो ज्वाइँ हो, म जनताको छोरा हो, तिम्रो त ज्वाइँ हो राणा गाणाहरूको मुलीहरूको। त्यो नपच्दाखेरि वीरेन्द्रलाई आज स्वाहा बनाए।
ल
तर तिनको पार्श्ववर्ती आज विदेश बस्नुपर्ने किन? ज्ञानेन्द्र शाह यहाँ बस्न सक्छन् भने दिपेन्द्रको पार्श्ववर्ती मोतीलाल बोहराको छोरो किन अमेरिका बाहिर, प्रज्वल शमशेर जबरा बाहिर किन, प्याराजङ थापा किन बाहिर? But anywhere you have, you are not secure. I say confidently, you are not secure. यो थ्रेट हो, सुझाव पनि हो नेपाली सेनालाई।
हस्, धन्यवाद समयको लागि।
नमस्कार, धन्यवाद।